भनेको के हो त, यसको बारेमा हामी हेर्नेछौँ। गड्स ग्रेस भन्छ। गड ग्रेस भनेको चाहिँ प्रभुको अनुग्रह। प्रभुको अनुग्रह चाहिँ हाम्रो जीवनमा कसरी आउँछ र अनुग्रह भनेको चाहिँ के हो भनेर चाहिँ आज हामी हेर्नेछौँ र सुन्नेछौँ। अनुग्रह भनेको चाहिँ हामीले नसोचेको कुरा चाहिँ परमेश्वरले दिनु। जब हामी हरेक कुराबाट असफलता हासिल गरिरहेका हुन्छौँ भने, हामीले जब नयाँ जीवन अनुभव गरिरहेका हुन्छौँ, जब हामीले चाहिँ ओहो मनमा शान्ति भयो है, मेरो काम चाहिँ असल भइरहेको छ भनेर चाहिँ त्यो अनुग्रह, प्रभुबाट आएको अनुग्रह। अनि हाम्रो काम होइन तर परमेश्वरको चाहिँ उपहार हो अनुग्रह भनेको। प्रभुबाट आएको के हो त? उपहार हो। जब हाम्रो जीवनमा चाहिँ अनुग्रह आउँछ तब हाम्रो जीवन चाहिँ संसारको जीवन जस्तो हुँदैन प्रियहरू। हामी संसारका चाल ढालमा हिँड्ने व्यक्ति हुँदैनौँ। हामी एउटा फरक हुन्छौँ, हामी एउटा नयाँ हुन्छौँ र हामी प्रभुको वचन अनुसार हिँड्छौँ। हालेलुया। है, रोमीको 3:23 भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पूर्णबाट चुकेका छन्। यही भनेको छ, किनकि सबैले पाप गरेका छन्। हामी सबै पापी छौँ, तर परमेश्वरले चाहिँ हामीलाई छोड्नु भएन। यदि परमेश्वरले चाहिँ हो यिनीहरूले पाप गरे, यिनीहरूले चाहिँ पापको खेती गरे भनेर हामीलाई छोडिदिनु भएको भए त हामी यो संसारमा अहिले जीवित रहने थिएनौँ। प्रिय मण्डली, कति महान कुरा छ। तर प्रभुले चाहिँ हामीलाई प्रेम गर्नुभयो, हाम्रो खातिर चाहिँ उहाँले कलवरी क्रुसमा चाहिँ आफ्नो बलिदान दिनुभएको छ। किनभने प्रभुले हामीलाई पापबाट मुक्त गर्नुभएको छ। अनुग्रह किन चाहिन्छ त हाम्रो जीवनमा? अनुग्रह चाहिँ किन चाहिन्छ त भन्ने विषयमा म थोरै बताउनेछु। यदि हाम्रो जीवनमा चाहिँ अनुग्रह भएन भने चाहिँ हामीले उद्धार पाउन सक्दैनौँ। अब उद्धार पाउनुको निम्ति कसरी, म थोरै उदाहरण दिन्छु यहाँनिर। यदि कसैलाई चाहिँ शैतानले पकडिरहेको छ, शैतानले समाइरहेको छ, उद्धार पाउनुको निम्ति चाहिँ नम्र भएर आउनु पर्यो नि त, आउनु पर्यो नि, प्रभुको उपस्थितिमा आउनु पर्यो, प्रभुसँग प्रार्थना गर्नु पर्यो, प्रभुसँग चाहिँ आएर चाहिँ भन्नु पर्यो, तब मात्र उसले उद्धार पाउँछ। ओ मलाई शैतानले समायो त हो भन्ने, चर्च आउने ठाउँमा यतातिर दौड्ने, सङ्गतिमा नबस्ने, त्यो व्यक्तिले चाहिँ उद्धार पाउँदैन। मानौ तपाईँ यदि एउटा खाल्डोमा पस्नु भएको छ भने उद्धार पाउनुको निम्ति जबसम्म तपाईँले हात दिनुहुन्न तबसम्म कसैले तपाईँलाई उद्धार गर्न सक्छ? सक्दैन। प्रिय मण्डली, आफू बाँच्नको निम्ति, उद्धार पाउनुको निम्ति पहिले हात बढाउनु पर्यो। माथि बसेर ए हात त दे, हात दे, नाइ त मलाई खिच न खिच भने मात्र भयो। उद्धार पाउनुको निम्ति पहिले आफूले हात दिनुपर्छ। सक्दैन। आज हामीहरू जीवनमा उद्धार पाएकै कारणले गर्दा, अनुग्रह भएकै कारणले गर्दा आज हामीले उद्धार पाएका छौँ। अनुग्रह नभइदिएको भए त हामी यसरी प्रभुमा आउँथ्यौँ त आउँथेनौँ। प्रभु येशू ख्रीष्टलाई चिन्थ्यौँ चिन्थेनौँ। आज हामीले प्रभु येशू ख्रीष्टलाई चिनेकै कारणले गर्दा हामी चाहिँ आज स्वर्गको राज्यको निम्ति तयार हुन्छौँ। यशैयाको 64:6 भन्दैछ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर धुत्रा झैँ छन्। इम्पोर्टेन्ट वचन छ है। अनि हामी सबै पाप झैँ ओइलाइरहेका छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइजान्छ। हेर्नुहोस् प्रिय मण्डली, हामी सबै अशुद्ध मानिस हौँ, भएकै छौँ। त्यही अशुद्ध मानिसलाई चाहिँ शुद्ध बनाउनको निम्ति प्रभु येशू ख्रीष्टले संसारमा आउनुभयो। प्रभु स्वयं मानिसको रूपमा आउनुभएको हो। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। प्रभुले पनि हरेक विश्वासीलाई चाहिँ पश्चातापको हृदय चाहिएको छ। मान्छेबाट गल्ती हुँदैन, हुन्छ। पाप हुँदैन, हुन्छ, तर पश्चातापको हृदय चाहिँ हुनु पर्यो।